ओली यदि हार्यो भने चाहिँ म इलाम जिल्ला छोड्छु।
बालेनले जित्यो भने झापामा यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो।
झुटा कुरा होइन। बालेन शाहले झापा 5बाट जित्यो भने 30,000 खसी मैले दिने भाइ।
नामसहित परिचय भन्नु ल।
रामकृष्ण नेपाल, तारकेश्वर 5।
ल ल, डन भयो ल।
शाहले झापा 5बाट कसम जित्यो भने मेरो आमा कसम भन्छु, यो दुईटा कान दुईटा आँखा निकालेर आफै म पोली खान्छु यदि बालेनले जितेको खण्डमा। यो लेखिराख्दा हुन्छ।
ल बालेनले उहाँ झापाबाट 5000 भोट ल्याएर देखाइ गोलीसँग ल तँलाई मैले फुलको माला लगाइदिन्छु।
बालेनले जित्यो भने म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
मर्ने।
झुन्डिएर मर्ने होइन, उसले लड्दै लड्दैन क्या।
गु पनि खाने।
गु खाइदिन्छु तपाईँको अगर बालेन शाह।
पालि बालेन शाहले जित्यो भने म यो देश छोड्न तयार छु। हेर्दै जानुहोस् काठमाडौँबाट।
बालेन शाहलाई बनायो भने देशमा के हुन्छ?
अरे बाबा, त्यो कल्पनै नगर्नुहोस्, त्यो कल्पना भन्दा बाहिरको कुरा आउँदै आउँदैन, कल्पनै गरेर गर्दैन।
आयो भने के हुन्छ?
म यो देश छोडेर, यो नागरिकता त्यागेर देशै छोडेर म हिँडिदिन्छु ल।
बालेन शाह जिन्दाबाद, बालेन शाहको जय होस्। मेरो भए होस् नभए नहोस्।